नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। वर्षा हामी जस्तो पूर्वाधार कमजोर भएका मुलुकमा बाधा बनेर आउँछ। वर्षा भएन खडेरी, अलि बढी वर्षा भयो जेनतेन बनाइएका सडकको बेहाल। राजधानीको सडकको कुन हालत छ त्यसबारे तपाईँ हामी सबैलाई जानकारी छँदैछ। आज हामी चर्चा गर्नेछौँ राजधानीका सडकहरू र राजधानी जोड्ने राजमार्गहरूको अवस्थाका बारेमा। बर्खा लाग्दा राजमार्ग जस्तो संवेदनशील क्षेत्रमा किन यति धेरै लापरवाही हुन्छ? तिनलाई समयमै मर्मत सम्भार किन गरिँदैन? बर्खामा हतार हतार राजमार्ग टालटुल पारिने अवस्थाको अन्त्य अब कहिले हुन्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक माधव कार्की। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद छ।
पहिला मुगलिन नारायणगढ खण्डको कुरा गरौँ होइन।
हजुर
धेरै चल्तीमा आउने, बढी ट्राफिक हुने, सडकले भार पनि वहन गर्ने राजमार्ग हो त्यो, त्यसको अवस्थामा किन सुधार आउन नसकेको?
हजुर। मुगलिन नारायणघाट खण्ड काठमाडौँ जोड्ने सबभन्दा चल्तीको बाटो, सबभन्दा बढी ट्राफिक चल्ने बाटो त्यही हो, किनभने वीरगञ्ज नै मेजर नाका हो हाम्रो, यहाँ सबैले थाहा भएको विषय हो। र यो बाटो जुन भूगोलबाट आउँछ त्यो अत्यन्त अत्यन्त संवेदनशील छ। त्यहाँको जियोग्राफी, त्यहाँको जियोलोजी कमजोर छ। र नारायणघाटबाट मुगलिन जम्मा 36 किलोमिटर बाटो हो। त्यो बाटो हालसम्म इन्टरमिडिएट लेनको मात्रै छ। That means double lane पनि होइन, तर सिङ्गल लेनभन्दा अलिकति ठुलो विड्थको छ। र यसैलाई हामीले अहिले वाइडनिङ गर्ने भनेर गत साल कन्ट्र्याक्ट पनि लाग्यो। र किनभने ट्राफिक एकदम अत्यधिक ट्राफिक छ। र यो बाटो पहिला पनि हामीले देखेकै विषय हो। कृष्णभिरमा त्यत्रो ठुलो समस्या आयो, हामी महिनौसम्म, कति अझ इभन वर्षौँसम्म त्यसबाट हामी अफेक्टेड भयौँ होइन। तर पछि त्यसलाई रिइन्स्टेट गऱ्यौँ हामीले। कुनै अर्को कुनै नयाँ प्रविधि ल्याएनौँ, कसैलाई हामीले गुहारेनौँ। सडक विभागले आफ्नै म्यान पावरबाट, आफ्नै रिसोर्सबाट त्यसलाई रिइन्स्टेट गरेको अवस्था हो। र अहिलेको कुरा गर्दाखेरि मुगलिन नारायणघाट खण्ड सडक मैले अघि पनि भने जमिनको हिसाबमा कमजोरै छ। तर अहिले देखेको समस्या भनेको जुन नर्मल समस्या थियो नि त्योभन्दा पृथक छ। गएको वर्षमा जुन भूकम्प, महाभूकम्प गयो, त्यो महाभूकम्प जाँदाखेरि सबभन्दा पहिला बन्द भएको राजमार्ग हो त्यो। भूकम्प जाँदाखेरि पहिरो आएर, त्यसैले त्यहाँको जमिनहरू पनि हल्लिएको अवस्था छ, चर्केको अवस्था छ।
तर त्यो भूकम्प पूर्व नै विगतका वर्षहरूमा पनि हरेक साल वर्षामा त यात्रुहरूलाई डरलाग्दै शास्ति हुन्छ नि। यो भूकम्प भयो, भूकम्पभन्दा अघिल्ला वर्षहरूको कुरामा पनि,
डेफिनेटली मैले भने नि, प्राकृतिक विपदको लागि त हामी जिम्मेवारी हुन सक्दैनौँ नि।
तर त्यसलाई रोकथाम गर्न सक्छौँ, अवेर हुन सक्छौँ, क्षति कम गर्नका लागि उपायहरू अवलम्बन गर्न सक्छौँ।
विपद त आइलाग्छ, त्यसलाई हो प्रिपेयर्डनेस, रोकथाम गर्न सकिँदैन, अवेर हुन सकिन्छ। डेफिनेटली डेफिनेटली म त्यही भन्दैछु, प्रिपेयर्डनेस अवेरनेस चाहिँ जरुरी हो। र हाम्रो काम भनेको के हो भने जब यस्तो आकस्मिकताहरू आउँछन् त्यसलाई छिटोभन्दा छिटो बाटो क्लियर गरेर फेरि यातायात सञ्चालन गर्ने हाम्रो जिम्मेवारी हो। त्यो भत्किएको चर्केको जमिनलाई हामीले थेग्न सक्दैनौँ, हामीले त्यसलाई रिपेयरै गर्न सक्दैनौँ। होल भूकम्पपछि त मैले भने नि त्यहाँ मात्रै होइन, तपाईँले इभन अहिले अर्नीको हाइवे बन्द भएको हुनाले कसैलाई चासोको विषय रहेन। यदि तातोपानी यति बेला खुलेको हुन्थ्यो भने तपाईँलाई त्योभन्दा बढी चासो यता पनि हुन सक्थ्यो। अहिले तातोपानी बन्द भने हामी त्यो कुरा गरिरहेका छौँ, तर त्यो बाटो चल्तीमा भएको हुनाले कुरा भइराखेको छ।
कसलाई के कति चासो भयो भन्दा नि कार्कीजी, सडकहरू निर्बाध रूपमा अझ राजमार्गहरू सञ्चालन हुनुपर्छ।
हजुर,
राजमार्ग भने त देशका हरेक व्यक्ति संरचनालाई एक आपसमा जोड्ने मूल कडी पनि हो नि त।
सही कुरा हो, डेफिनेटली सही कुरा हो।
तपाईँ आफैले पनि भन्नुभयो एकदमै ट्राफिक हुने राजमार्ग हो त्यो, चल्तीको राजमार्ग हो भनेर। त्यो संवेदनशीलतालाई बुझेर तपाईँहरूले काम गर्न अलिकति नसक्नु भएको हो कि भन्ने आशंका।
त्यसलाई म स्वीकार्दिनँ। हेर्नुहोस्, किनभने नि
किन भन्दा तपाईँ अघि उदाहरण दिनुभयो नि कृष्णभिरको, यो सुनेको 10 वर्ष भइसक्यो,
तर स्टेबल छ नि त। अहिले कृष्णभिरमा तपाईँले समस्या देख्नु भएको छ, कुनै सुन्नु भएको छ?
तर बर्खामा त हेर्नुहोस् त पहिरो खस्ने क्रम चलिरहन्छ।
छैन।
अलिकति हरेक साल त्यहाँ पहिरो जान्छ भन्ने थाहा हुँदा हुँदै हामी रोकथामका लागि के उपाय किन अपनाउन सक्दैनौँ?
कृष्णभिरमा छैन, अन्य ठाउँमा। मैले भने नि
यात्रुहरूको शास्ति देख्नु भएको छ तपाईँले, लाइनबद्ध गाडीहरू 7 घन्टा 10 घन्टा 12 घन्टासम्म।
जुन इतिहासमा छ नि, जुन इतिहासमा दर्ज भएका एक्टिभ ल्यान्डस्लाइड छ त्यहाँ हामीले एड्रेस गरिराखेकै छौँ। मैले भने नि तपाईँलाई, मुगलिन नारायण घटनामा जुन भूकम्प, महाभूकम्प हो, त्यसपछि यति धेरै ल्यान्डस्लाइडहरू एक्टिभेट भए, यति धेरै ल्यान्डस्लाइड एक्टिभ भएको छन् त्यहाँ। त्यसैले यो वर्षामा डेफिनेटली यात्रुहरूलाई दुःख छ, मैले त्यसलाई स्वीकार्छु। हेर्नुहोस्, हामीले गर्ने भने यहाँ मेसिनहरू, इक्विपमेन्टहरू हामीले राखेका छौँ, हामीले म्यान पावर त्यहाँ खडा छन्। ल्यान्डस्लाइड बाटो बन्द हुने बित्तिकै त्यसलाई हामीले खोल्ने प्रयास गरिराखेका छौँ। तर यति ठुलो ठुलो म्याग्निच्युडको ल्यान्डस्लाइड आएको छ, त्यो अहिलेको अहिले यसरी चाहिँ सफा हुन सक्दैन। आखिर तपाईँ हामी जस्तै मान्छे गएर मेसिन गरेर काम गर्ने हो त्यहाँ, it takes time. त्यसैले अलिकति धैर्यता गर्नै पर्ने हुन्छ।
त्यही त, यो समस्या अब कहिलेसम्म रहिरहन्छ?
हेर्नुहोस्, त्यसैले मैले तपाईँलाई यही कुरा भन्दैछु, यो बर्खाभरि यो दुःख रहिरहेको छ, तर हामी प्रयास गरिरहेको छौँ, बाटो खोलिरहेको छौँ।
के रिपोर्टिङ आइरहेछ तपाईँलाई? अर्को वर्षामा पनि दोहोरिन्छ फेरि,
र म तपाईँलाई एउटा नयाँ जानकारी दिँदैछु, यो बाटो अहिले डबल लेनको लागि वाइडनिङ भइराखेको छ, दोहोरो गाडी चल्ने हिसाबमा डबल लेनको स्ट्यान्डर्डमा विस्तार भइराखेको छ। र हामी यही समस्याबाट जुझ्दा जुझ्दा अहिले हामीले नयाँ एउटा थट के ल्याएको छौँ, थट मात्रै होइन सुरु पनि गरिसक्यौँ। हामी मुगलिन नानघाटको जुन अहिले लेफ्ट ब्याङ्कमा चाहिँ बाटो छ त्यसको ठ्याक्कै अपोजिटतिर राइट ब्याङ्कमा हामी नयाँ फिजिबिलिटी स्टडी गरिराखेका छौँ। हामी अर्को बाटो पारी खोल्दैछौँ अब निकट भविष्यमा, र यसले केही समय त लाग्छ नै हेर्नुहोस्। र यो भयो भने भोलि के भोलि आगामी दिनहरूमा के हुन्छ भने एउटा बाटो अवरोध भयो भने अर्को बाटो अल्टरनेट हुन्छ र अब यो वान वे हुन्छ।
अर्को अल्टरनेटिभ भयो होइन?
अब यो बाटो यताबाट जाँदाखेरि हामी अहिलेको रोड युज गर्छौँ भने निकट भविष्यमा बन्ने बाटो काठमाडौँतिर आउँदाखेरि त्यो बाटो युज गर्नुहुन्छ।
अहिले देखिएको समस्या चाहिँ कति समयसम्म हट्ला केही अनुमान गर्न सकिन्छ?
हेर्नुहोस्, यो प्रकृतिले गर्ने चिजलाई मैले भन्नै सक्दिनँ कहिलेसम्म हुन्छ भनेर।
कहिलेसम्म सास्ती?
हेर्नुहोस्, आज चनाखो त बस्नुपर्छ।
तर हामी चनाखो बस्यौँ भने समस्या कम गर्न सक्थ्यौँ होला।
म त्यस कारण यो बर्खाभरिमा त्यो बाटोमा हिँड्ने सम्पूर्ण यात्रुहरूलाई मेरो चाहिँ रिक्वेस्ट के हो भनेदेखि सतर्क भएर ट्राभल गर्नुहोस्। हामी प्रयत्न गरिराखेका छौँ, बाटो सफा गरिराखेका छौँ, अलिक सतर्क हुनु जरुरी छ।
अर्को बर्खा पनि यही नियति नै हो,
योभन्दा बेटर पोजिसनमा हामी हुन्छौँ, किनभने हामी जुन जुन ल्यान्डस्लाइडहरू एक्टिभ छ नि त्यो ल्यान्डस्लाइडलाई स्टेबल गर्नको लागि हामीसँग प्रोग्राम पनि छ।
समस्या हल चाहिँ भइहाल्दैन होइन?
यो कन्ट्र्याक्ट प्याकेजमै त्यो प्रोग्राम पनि अगाडि बढिराखेको छ।
अब अरू राजमार्गहरूको बारेमा पनि जानकारी दिनुहोस् न, विशेष गरी पहाडी मार्गहरूको बारेमा के छ, त्यतातर्फका अवस्थाहरू के छ?
हजुर हजुर,
सबैभन्दा भल्नरेबल चाहिँ यही नै भयो होइन?
अहिले चाहिँ यही भयो, किनभने राजधानी आउने अहिले मेन बाटो यही भयो। सिन्धुली बनेपा सिन्धुलीको बाटोले यो ट्राफिकलाई क्याटर गर्न सक्दैन। अनि कान्ति लोकपथ भर्खर बनिराखेको छ, त्यही कारण काठमाडौँभित्र त मेजर सडक नै यही हो, त्यही कारण सबैको फोकस यसमा हुनु यो स्वाभाविकै हो। र अन्य कुरा गर्दाखेरि अब हामी भविष्यमा, किनभने ट्राफिक यति ट्राफिक बढिसकेको छ, हामीसँग सडकहरू एकदम न्यारो सडकहरू छन्, हाम्रा राजमार्गहरू अब राजमार्गै रहेनन् पहिलाका, जस्तो इस्ट वेस्ट हाइवे पूर्व पश्चिम राजमार्गको कुरा गर्दाखेरि मध्य पहाडी एकदम राम्रोसँग प्रगति भइराखेको छ।
मध्य पहाडी मार्गहरूको अवस्था के छ?
अहिले कमसेकम हामीसँग 1700 प्लस किलोमिटर हुन्छ झुलाघाट, पश्चिमको महाकाली झुलाघाटदेखि पूर्वको चियो भन्ज्याङसम्म, र यसमा चाहिँ करिब करिब 1000 किलोमिटर नयाँ बाटो निकाल्नुपर्ने थियो, त्यो ट्र्याक ओपन भइसकेको अवस्था छ। र ट्र्याक ओपन भइसकेको हुनाले अब हामी त्यसलाई कनेक्टिभिटी र सधैँ निर्वाध यातायात सञ्चालन होस् भन्नको लागि हाम्रो ब्रिज पनि एकदमै धेरै ब्रिजहरू बनाइराखेका छौँ, धेरै ब्रिजहरू बनि पनि सकेको छ, अझै केही बन्दैछन् र सडकहरू कालोपत्रे हुने पनि भइरहेको छ। हामीले यही आर्थिक वर्षमा मात्रै करिब करिब 400 450 किलोमिटर कालोपत्रेको लागि कन्ट्र्याक्ट गरिसकेको अवस्था छ। अहिले भेरी जस्तो कर्णाली जस्तो नदीमा ब्रिजहरू बनिसकेको छ। यहाँकै न्युजमा पनि अस्ति मैले कान्तिपुर पनि देखाएको थिएँ, कर्णालीको मा चाहिँ लामो एउटा ब्रिज बनेको छ, त्यसले कनेक्टिभिटी बढाएको छ।
हो,
त्यसले अब हामी अर्को सालदेखि पूर्वदेखि पश्चिमसम्म जानलाई केही समस्या छैन
भनेपछि राजमार्गहरूको सवालमा चाहिँ नारायणगढ मुगलिन सडक खण्ड नै हो अलिकति तपाईँहरूको हामी सबैको चिन्ताको विषय। अरू राजमार्गहरूको स्तरोन्नति कै क्रममा छन् होइन?
अहिले चाहिँ, अहिलेको लागि चाहिँ, किनभने मध्य पहाडी भने चाहिँ अन्डर कन्स्ट्रक्सन नै हो, त्यस कारण त्यसमा धेरैको चासो रहेन अहिले चाहिँ, किनभने बन्दै नै छ, त्यो क्रमागत रूपमा बन्दैछ। तर मुगलिन नानघाट चाहिँ पुरानो सडक हो, वर्षौँदेखि चलिरहेको सडक हो, अहिले बर्खामा समस्या भइराखेको छ, त्यस कारण सबैको फोकस त्यहाँ हुनु स्वाभाविकै हो।
र अब राजधानीका सडकहरू, करिडोरहरूका कुरा गरौँ।
हजुर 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 हजुर।
तपाईँ हामी सबैलाई थाहा छ होइन, सडक हो कि ताल हो कि पोखरी हो छुट्याउने मुस्किल पर्छ।
आज बिहान पनि मैले टेलिभिजनमा हेरेको थिएँ न्युज, कोरिडोरको चाहिँ देखाइएको थियो।
तपाईँले हेर्नु भएन होइन? कुन सास्तीका साथ सर्वसाधारण त्यो बाटो पार गर्छन् भनेर।
अब यसमा म एक दुईवटा कुरा अलिकति सबैलाई क्लियर होस् भन्ने चाहन्छु। हेर्नुहोस्, म त्योभन्दा पहिला अझ यो असारे असारे भन्ने कुरा आउँछ नि, यो असार महिनालाई दोष दिनु कुनै आवश्यकता छैन, यो मौसमको कुरा हो। कालोपत्रे सडक बनाउनलाई सबभन्दा पानीसँग डढाउनु पर्ने कालोपत्रे मात्रै, जुन हामी बिटुमिनस वर्क भन्छौँ नि, र बिटुमिनस वर्क भनेको टोटल सडक बन्ने कम्पोनेन्टको 12, 14, 15% मात्रै हुन्छ त्यसको वेटेजको कुरा गर्ने हो भने, त्यो चाहिँ फाइनल टच मात्रै हो। त्योभन्दा अगाडि गर्नुपर्ने प्रशस्त कामहरू हामीसँग हुन्छन्। सब ग्रेडदेखि हुन्छ, ड्रेन बनाउनु पर्ने हुन्छ, फुटपाथ बनाउनु पर्ने हुन्छ, sub base, sub grade, sub base, base, then बल्ल विलिङ कोर्स आउँछ, ब्ल्याक टप आउँछ।
ब्ल्याकटप।
त्यस कारण यो जुन पूर्व तयारीका कामहरू छ नि, यो सिरिजमा आइराखेको हुन्छ। त्यस कारण यो सबै कुरा असारमा सुरु हुने नै होइन, होइन त्यो पनि होइन।
तर असारमा बढी हुन्छ नि फेरि, असारमा बढी विकासका कामहरू हुने होइनन् हामी कहाँ?
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। त्यो होइन, हामी असारमा गरेका कामलाई बढी एक्जागरेट गरेर देखाउन खोजिरहेको छौँ, त्यो मात्रै मैले मेरो बुझाइमा।
तर असारमा तपाईँले भन्नुभयो नि पानी चलाउनु हुन्न भनेर ब्ल्याक टपमा, अनि त्यही असारमा ब्ल्याक टप गरिन्छ फेरि।
सही कुरा हो, सही कुरा हो। म तपाईँलाई भन्छु, असार पनि सायद यो वर्ष मात्रै होला असारको सुरुदेखि पानी परेको थियो देशमा।
अहिले ठाउँ ठाउँमा उदाहरण दिन सक्छु कहाँ कहाँ भइरहेको छ भनेर।
गत साल त असारमा पानी नै परेको थिएन।
असार नै किन?
होइन। त्यसैले असार कुरा नगर्नुहोस् न, हामीले असार 15 देखि मात्रै मनसुन सुरु हुन्छ भन्ने हाम्रो सडक विभागको एउटा रुटिन बनाएको छौँ। कहिलेलाई हामीले मनसुन पिरियड भन्छौँ भने त्यो असार 15 हो हाम्रो भने चाहिँ।
फागुन चैत वैशाख जेठसम्म,
इभन फागुनमा पनि पानी पऱ्यो भने गर्नु हुँदैन पिच, किन असारमा मात्रै? फागुनमा पनि पानी पऱ्यो भने ब्ल्याकटप गर्नु हुँदैन।
त्यही त हाम्रो प्रश्न हो नि त, असारमा किन भनेर।
अब काठमाडौँकै कुरा गर्दै हुनुहुन्छ तपाईँ, कोरिडोर कुरा गर्दै हुनुहुन्थ्यो। काठमाडौँमा सडक बनाउने तिनवटा निकाय छ हेर्नुहोस्। सडक विभाग नम्बर 1 जसले मेजर सडकहरूलाई हेर्छ, त्यसपछि अर्बन रोड सहरी सडकहरू नगरपालिका महानगरपालिकाले गर्छ, र कोरिडोरको जुन कुरा गर्नुभएको छ, जुन तपाईँहरूको टेलिभिजनमा आइरहेको छ ताल भनेको, त्यो कोरिडोरको बाटो भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले बनाइराखेको छ।
समन्वय तपाईँहरूसँग हुन्छ कि हुँदैन?
त्यसकारण होइन, यो जिम्मेवारी नै फरक छ, त्यस कारण समन्वयको यसमा कुरै भएन, जिम्मेवारी नै फरक। कोरिडोरको Manahara corridor, Bagmati corridor, Dhobikhola corridor हाम्रो त्यो पर्दैन, कोरिडोरको बाटो हाम्रो पर्दैन।
तपाईँहरूले अनुगमन गर्न तपाईँहरूको क्षेत्राधिकारमा पर्दैन ती बाटोहरू?
त्यो चाहिँ मैले अघि नै भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले गर्छ कोरिडोरको बाटो चाहिँ। जहाँसम्म अन्य बाटो छ, बाटो नयाँ बाटो बनाउनलाई केही समस्या छैन। मध्य पहाडीमा समस्या भयो, जनताले चाहिँ दुःख पायो भनेर कहीँ सुन्नु भएको छैन, सुन्नु भएको छैन नि, किनभने नयाँ बाटो बनाउनु त्यो समस्या हुँदैन। तर बिल्टअप एरियामा सहरी क्षेत्रमा जहाँ पहिल्यै बाटो छ त्यसलाई विस्तार गर्न, त्यसलाई बनाउनु चाहिँ समस्या समस्या छ हामीसँग। हेर्नुहोस्, तपाईँ जमिन मुनि सुरु गरेपछि त्यहाँ सिवरेजका पाइपहरू छन्, खानेपानीका पाइपहरू छन्, पोलहरू ठडिएको छ, विद्युत प्राधिकरणको, टेलिकमको,
त्यही त यहाँनिर अलिकति प्रपर समन्वय हुन नसक्या हो। जस्तो नि तपाईँहरूले बाटो बनाउनुहुन्छ, ब्ल्याक टप पनि गरिदिनुहुन्छ, चिल्लो बनाइदिनुहुन्छ, अनि फेरि खानेपानी आयोजनाको पानी पाइप विस्तार गर्ने भनेर बाटो भत्काइन्छ होइन, अनि फेरि टालिन्छ, फेरि यो पाइप अर्कै बाटोबाट लानु पर्यो भनेर भत्काइन्छ। यस्तो उदाहरण हाम्रो यहीँ नजिकै लोकालिटीमा पनि देखिएको छ, यो ठाउँ ठाउँमा छ। यो प्रपर समन्वय हुन नसकेका कारणले गर्दा ऊर्जाको नाश, अब होइन पैसाको नाश, समयको नाश, रिसोर्सेस सबै खलल भइरहेछ नि त।
सबै रिसोर्स सबैको नाश हुन्छ। हो, हामीले महसुस गरेका छौँ यो कुरा, हामीले महसुस गरेका छौँ।
किन यो समन्वय हुन नसके?
विभिन्न किसिमका काम गर्ने सबै विभिन्न निकायहरू छन्। मैले अघि जस्तो नाम लिएँ नि त, तपाईँको सिवरेज, खानेपानी, टेलिफोन, विद्युत प्राधिकरण, सडक, सबै छ नि, सबै छ होइन, समन्वय छ।
त्यो त समन्वय हुन्छ कि हुन्न तपाईँहरूमा आज भने मैले?
काठमाडौँ उपत्यका जब विस्तारको काम सुरु भयो करिब करिब 3 वर्ष 3.5 वर्ष अगाडि, त्यसपछि नेपाल सरकारले सडक विभाग अन्तर्गतको मध्यमाञ्चल क्षेत्रीय निर्देशकको कोअर्डिनेसनमा एउटा कमिटी बनेको छ। सबै स्टेक होल्डर त्यसमा चाहिँ त्यो कमिटीमा मेम्बर हुनुहुन्छ। सबै अहिले मैले जुन नाम लिएँ त्यो प्रहरी, ट्राफिक प्रहरी, सबैको मिटिङ पनि हुने गर्छ, हरेक 15 दिन मिटिङ हुनुहुन्छ विस्तारको केसमा कुरा गर्दाखेरि चाहिँ। तर यो पछिल्लो चरणमा आएर त्यसमा अब खानेपानीको पनि त्यो कमिटीमा छन्, नभएको होइन, तर पछिल्लो चरणमा आएर अचानक मेलम्चीको लागि जुन विस्तार भयो हुन थाल्यो नि पाइपको, त्यसले चाहिँ हामीलाई समस्या दिएको छ। अहिले हाम्रो अधिकांश सडकहरू, इभन नयाँ गरेको सडक पनि खन्नुपर्ने अवस्था आयो, किनभने पानी भनेको एकदमै जनतालाई बेसिक निड हो नि पानी भनेको होइन, त्यसमा हामीले रोक्नु पनि मिल्दैन।
त्यो तर त्यो सडक खनिन्छ भन्ने थाहा भएको भए
तर तपाईँले भनेको कुरा सही कुरा हो, हामीलाई पहिला जानकारी नभएकै विषय हो यो, किनभने जब हामीले बाटो विस्तार गर्दै गयौँ त्यसपछि मेलम्चीको प्रोग्राम यस्तो यस्तो प्रोग्राम छ, मेलम्चीको लागि काम हुँदैछ थाहा थियो, तर के काम कस्तो भन्ने कुरा हाम्रो जानकारी हुने विषय भएन, किनभने हाम्रो प्रोफेसन नै फरक भयो।
अहिले चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो कहाँ कहाँ पाइप जाँदैछ भनेर।
अब अहिले आएर चाहिँ एक्ज्याक्टली अहिले भर्खरै मात्रै आएर करिब करिब 2 हप्ता जति एउटा एग्रिमेन्ट भएको छ सडक विभाग र पिआइडी भन्छौँ हामी, यो खानेपानीको मेलम्ची सहरी विकास मन्त्रालय अन्तर्गत छ, होइन, खानेपानी तथा सरसफाइ मन्त्रालय नयाँ मन्त्रालय स्थापना भएको छ, त्यसको अन्तर्गत पर्छ। र 2 हप्ता अगाडि मात्रै दुईवटा मन्त्रालयको सचिवज्यूहरू र म आफै त्यसमा हस्ताक्षर गरेको छु र पिआइडीबाट पनि त्यहाँको प्रोजेक्टमा हस्ताक्षर गर्नुभएको छ। र अब आगामी दिनमा चाहिँ हामी के गर्दैछौँ भनेदेखि जहाँ जहाँ यो पिआइडीले पाइप ले गर्दैछ आगामी दिनमा चाहिँ समन्वय भएको छ, प्रब्लम छैन, दोहोरिँदैन।
अब आगामी दिनमा समन्वय भएर जाला होइन, अब यो समस्या दोहोरिँदैन, ठिक छ।
र अहिलेसम्म चाहिँ यो बाटोको जुन अवस्था छ नि, यो चाहिँ अलिकति के भयो भने पहिला हामीले स्वीकृति दिँदाखेरि पहिला हाम्रो एउटै मन्त्रालय अन्तर्गत थियो, दुइटै निकाय। हाम्रो मन्त्रालयले त्यो बेला के भन्यो भनेदेखि ल पिआइडीले नै यो पाइप ले गर्ने, सडक खन्ने र उसले नै रिइन्स्टेट गर्ने भनेर स्वीकृति दिइदियो। तर दुर्भाग्यवश उहाँले रिइन्स्टेट गरिदिनु भएन।
कोअर्डिनेसनमा अलिकति कमी देखियो होइन। अब अर्को नि कार्कीजी प्रसङ्ग, अब करिडोरहरूको हाम्रो मातहतमा पर्दैन, हाम्रो जिम्मेवारी होइन भनेर भनिदिनु भयो, मुख्य समस्या त्यो पनि थियो।
हजुर हजुर
र जस्तो सडक निर्माण गर्ने कुरामा चाहिँ तपाईँ हामी सबैले देख्छौँ, एउटा लेम्यान साधारण मान्छेले पनि थाहा पाउँछ। तपाईँले अघि नै भन्नुभयो नि सडक बनाउँदाखेरिका प्रोसेसहरू, अरू प्रोसेसहरूलाई खासै महत्त्व नदिइकन ब्ल्याक टप सडक भने ब्ल्याक टप एरिया मात्रै हो, बाटो मात्रै हो भन्ने खालको भान हुन्छ हामीलाई, किन भन्दा ब्ल्याक टपमै कालो पत्रीमा बढी ध्यान दिइन्छ।
हजुर जनरल हो, सबैले हेर्दा देखिने त्यही मात्रै हो।
गुणस्तरको कुरा पनि आउँछ, हामीले त्यो गुणस्तर मेन्टेन नगरिँदा वर्षेनी एउटै सडक बनाइरहनु पर्ने, टालिरहनु पर्ने बाध्यता छ।
हजुर हजुर हजुर
के छ तपाईँहरूले दण्ड सजाय जरिवानाको व्यवस्था गर्नुहुन्छ कुनै एउटा कम्पनीले सडक मापदण्ड अनुसार पुरा गरेन भने के छ?
डेफिनेटली छ, म भन्छु। सडक बनेको सडक बिग्रिन्छ भने त्यसमा एउटै मात्रै कारण त्यसमा हुँदैन, त्यसमा मल्टिपल कारणहरू हुनसक्छ। हेर्नुहोस्, म यहाँलाई एउटा जानकारी गराउँछु, काठमाडौँ मात्रै एउटा त्यस्तो सिटी हो जसमा सिवरेजको कुनै प्लान अथवा कुनै व्यवस्थित सिस्टमै छैन।
तर 2-3 महिनामा बिग्रियो भने चाहिँ
तपाईँ अन्य देशमा हेर्नुभयो भने ठुल्ठुला सहरमा सिवरेजको व्यवस्था गरेको हुन्छ र सबै चिज त्यहीँ लिएर खनाउने हो। हाम्रोमा त्यो प्रब्लम छ। हामी अहिले जहाँ जहाँ सडक बनाउँदैछौँ त्यहाँ सिवरेजको प्रब्लमको कारणले गर्दाखेरि कतिपय ठाउँमा हामीले सडक विभागले, हामी त सडक बनाउने काम हो, तैपनि हामीले लाइभ सिवरेजको काम पनि हामीले गरिराखेका छौँ। समस्या यस्तो छ हेर्नुहोस्। त्यसैले मैले अघि पनि भने तपाईँलाई, सडक बनेपछि मेजर तिनवटा फ्याक्टर हुन्छ सडक बिग्रिनेमा। हेर्नुहोस्, एउटा वातावरण आफै हो, एउटा गुणस्तर पनि भन्दैछु, हामी त्यसलाई कन्स्ट्रक्सन मेथोडोलोजी भन्छौँ, त्यसमा चाहिँ मेटेरियलको कुरा होला, ओकुपेन्सीको कुरा होला, अर्को ट्राफिकको चाप हो।
गुणस्तर पनि होला होइन?
हेर्नुहोस्, काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँका सडक भनेको यो हाम्रो लागि बनेको भन्नेको अनुभूतै जनताले गरेको पाउँदिनँ म। हेर्नुहोस्, सडक भनेको त्यस्तो चिज हो जसको सुन्दरता अथवा जसको क्वालिटीले सडक त्यो सहरको विकास र त्यो सहरको सभ्यतासँग गाँसिएको विषय हुन्छ। हेर्नुहोस्,
किन तपाईँले त्यसरी भन्नुभयो? कतिपय ठाउँमा नि नगरवासीहरूले आफ्नै खल्तीबाट पैसा झिकेर सडकहरू सुन्दर बनाएको उदाहरण पनि छ नि, होइन?
छन्, मैले कहाँ त्यसलाई छैन भनेको छ, डेफिनेटली छन्।
त्यो एकाध ठाउँमा भयो भन्दामा हाम्रो सडकका गुणस्तरहरू बिग्रेको कारण चाहिँ मानिसहरूको लापरवाहीले मात्रै हो भनेर कसरी भन्न मिल्छ?
त्यसैले होइन, एका ठाउँमा होइन, मैले त्यो भन्दिनँ, मैले त्यो भनेकै छैन, मैले के भनिरहेको छु भने बनेको संरचना हेर्नुहोस्,
अहिले हेर्नुहोस्, नगरपालिकासँग समन्वय गरेर आफ्नै खल्तीबाट सडक पिच गर्ने मान्छेहरू, समूहहरू धेरै छन् हामी कहाँ।
समाजी म तपाईँलाई के भन्दैछु भने सडक धेरै निकायले बनाइराखेको छ, त्यसमा दुई मात्रै रहेन र सबभन्दा बढी हामीले बनाइराखेका छौँ, किनभने हाम्रो जिम्मेवारी त्यही नै हो, सडक विभागको जिम्मेवारी।
त्यो त तपाईँहरूको जिम्मेवारी नै हो नि।
मैले त्यो भनिरहिराखेको छु होइन। त्यस कारण सडक बनेर सडकप्रतिको अपनत्व हुनु पर्यो भन्ने मेरो कुरा हो। तपाईँ काठमाडौँको सडक हामी अहिले बनाउँछौँ, तपाईँ त्यो सडकमा हिँड्नुहोस्, हिँडेर जानुहोस् र हेर्नुहोस्, हरेक घरले आफ्नो छतको पानी, आफ्नो बारदेलीको पानी सडकमा खनाउने गरेको छ। तपाईँको फोहोर कहाँ लगेर फ्याल्छन्? सडकमा लगेर फ्याल्छन्। हेर्नुहोस्, त्यसलाई अपनत्व हुनु पर्यो।
त्यसले सडकको त्यो गुणस्तर डेटेरिएट होला, तर अर्को नि तपाईँले भन्नुभएको जस्तै कन्स्ट्रक्सन मेथोडोलोजीमा चाहिँ कतिको शङ्का गर्ने ठाउँहरू हुन्छ।
डेफिनेटली मैले तिनटै कुरा भनिहालेँ नि, तिनटै कुरा छ। वातावरण पनि भयो, इन्भाइरोमेन्ट वातावरण पनि भयो, ट्राफिकको चाप पनि भयो र ओकुपेन्सीको कुरा पनि भयो, क्वालिटीको कुरा पनि भयो। क्वालिटीको कुरा गर्दाखेरि हो केही कमी कमजोरी, म यो भन्दिनँ
तर रातारात लामो दूरीसम्म सडक निर्माण हुन्छ र ब्ल्याक टप हुन्छ भने त्यसलाई चाहिँ के भन्ने?
कि 100%, म 100% चाहिँ 100% क्वालिटी दिन सकेको छु भने म दाबी गर्दा पनि गर्दिनँ, किनभने कमी कमजोरी जहाँ पनि हुन्छ नि। हेर्नुहोस्, जस्तो एउटा सिनामङ्गलको अस्ति बाटो भाँसिएको विषय आयो, नयाँ बाटो बनेर पनि भाँसियो भन्ने विषय आयो। त्यो सडकको स्ट्रक्चरको गुणस्तरको कारणले होइन, त्यो सिवरेज जुन तल छ नि, सिवरेजमा चाहिँ तपाईँको पानी लिकेज भयो भने क्याभिटी फर्म हुन्छ र त्यो बाटो धसिन्छ, त्यो कारणले पनि बिग्रिरहेको छ। त्यस कारण कतिपय ठाउँमा हो हाम्रो पनि कमी कमजोरी छ।
त्यत्रो ठुलो पैसा खर्चिएर सडक त्यसरी स्तरोन्नति गरिन्छ, बनाइन्छ भन्ने त्यस्ता कुराहरूमा ध्यान पहिला स्टडी हुन्छ कि हुँदैन? हामी कहाँ के छ कि अर्कै निकायको जिम्मेवारी हो भनेर सडक मात्र बनाउनेतर्फ तपाईँहरू केन्द्रित हुनुहुन्छ?
हेर्नुहोस्, अब होइन, अब त्यसमा त म सबैलाई अरू पनि निकाय छ नि, त्यस कारण म उहाँहरूलाई पनि दोष दिने। हेर्नुहोस् होइन, हाम्रो समस्या के हो भनेदेखि हामी जहिले पनि प्रेसरमा काम गर्नुपर्ने हुन्छ। ल यो बाटो बिस्तार बिस्तार हामीलाई यो कुनै पहिलादेखिको प्लान गरेर दिएकै हुँदैन। नगर विकासले कुनै सडक चौडा गर्ने प्रोग्राम हुन्छ, हामीलाई लेखेर पठाउँछ यो सडक हामी चौडा गर्दैछौँ भनेर, अनि बल्ल हाम्रोमा त्यो सडक हाम्रोमा जिम्मेवारी आउँछ। किनभने नगरपालिकाभित्र काठमाडौँभित्र भएका सबै सडक सडक विभागको हुँदै होइन। जब सडक विस्तारको क्रममा आयो त्यसपछि नेपाल सरकारले निर्णय गरेर 8 मिटरभन्दा चौडा सडक सडक विभागले गर्ने, त्योभन्दा तलको सानो सडक नगरपालिका गर्ने भन्ने निर्णय छ।
भनेपछि हामी कहाँ त संरचनागत सुधार र परिवर्तन नै चाहिएको रहेछ नि, होइन?
एक्ज्याक्टली यसमा नगरपालिकाको क्यापेसिटी बिल्ड गर्न जरुरी छ, किनभने काठमाडौँमा 1500 किलोमिटर सडक छन्, त्यसमा करिब करिब 400 किलोमिटर सडक हाम्रो छ सडक विभागले, अरू सबै स्थानीय निकाय मात्रै।
मात्रै।
हामीले हेर्ने राजमार्ग र सहायक राजमार्ग, हाइवेज एन्ड फिडर रोड्स मात्रै हाम्रो अन्तर्गत पर्छन्। तर अर्बनभित्र, अर्बन एरियाको सहरभित्रका सडकहरू, मेजर सडकहरू हामीले हेरेर नै राखेका छौँ।
अब फेरि अघि मैले दण्ड सजायकै कुरा गर्दै थिएँ नि, राजमार्ग निर्माण गर्ने ठेक्का पाएका कम्पनीहरूले गुणस्तर विपरीत काम गर्यो भने त्यसलाई कारवाही भएको इतिहास छ।
हजुर, यसमा पनि म भन्छु, अघि
तपाईँहरूले कारवाही गर्नुभएको?
छन्, प्रशस्तै छन्। यहाँ जुन सडक भत्किन्छ भन्नुभयो नि, त्यस भत्किएको सडक उनीहरूले डिफेक्ट लायबिलिटी पिरियड हुन्छ कन्ट्र्याक्टरको। सडक बनेर सकेपछि पनि कम्तीमा एक
यसले पनि मिनिमाइज गर्न सक्थ्यो होला गुणस्तर कमी।
वर्ष चाहिँ डिफेक्ट लायबिलिटी पिरियड हुन्छ होइन, एक वर्ष हुन्छ र त्यो एक वर्षभित्रमा कुनै कारणले भत्कियो भने कन्ट्र्याक्टरले आफ्नो कस्टमा बनाउनुपर्छ।
एक वर्ष
तर यसलाई अब हामी बढाइराखेका छौँ, डिएलपी पिरियडलाई बढाइराखेका छौँ।
जस्तो अहिले हामी एउटा सडक धरानदेखि हेटौँडाको सडकलाई कन्ट्र्याक्ट गरिरहेका छौँ, त्यसमा हामी 5 इयर्स डिएलपी राख्दैछौँ। त्यो भनेको कन्ट्र्याक्टर पनि मोर अवेर होस् भन्ने नै हो, किनभने 5 वर्ष उसको जिम्मेवारीमा त्यो सडक रहेपछि ऊ पनि बढी अवेर हुन्छ भन्ने एउटा त्यो पनि सोच हुन सोचले गर्दाखेरि हामी त्यसरी गइराखेका छौँ। कारण निकट भविष्य जस्तो ब्रिज कन्स्ट्रक्सनमा हामीले 5 इयर डिएलपी दिन थालिसकेका छौँ। ब्रिजको कुरा गर्दाखेरि सडकमा त्यसरी गइराखेका छौँ। त्यही कारण
तर अहिले कतिपय ठाउँमा त्यो ब्रिजको कुरा गर्नुभयो, अलिकति भाँसिएको, गुणस्तरमा कमी आएको भनेर स्थानीयहरूले गुनासो गरेको खबरहरू आइरहेछन्।
हजुर
के छ ती ठेकेदारहरूलाई, ती कम्पनीहरूलाई तपाईँहरू कारवाहीको दायरामा ल्याउनुहुन्छ?
छ कारबाही छन्। कालो सूचीमा यहाँहरूले आफ्नै तपाईँहरूकै कान्तिपुर पनि आउला अथवा अन्य मिडियामा पनि आउला, कालो सूचीमा हामी जान्छौँ। कतिपय ठाउँमा जहाँ काम बिगारेको हुन्छ, जहाँ काम गर्दैनन् कन्ट्र्याक्टरहरू भागेको अवस्था छ, तिनीहरूलाई हामीले कारबाही गर्छौँ।
कारवाही नै गरेको उदाहरण छ आजको दिनमा,
डेफिनेटली कति कारबाही गरिराखेका हुन्छौँ हामी। हामीले सिधै कारबाही गर्न मिल्दैन, कारबाही हामीले सुरुवात गर्ने हो, सिफारिस गरेर।
सिफारिस गर्नुहुन्छ?
सार्वजनिक खरिद कार्यालय छ, पिपिएमओ भन्छौँ हामी, त्यसले चाहिँ अल्टिमेट डिसिजन चाहिँ उसले गर्ने हो, कति वर्षको कालो सूचीमा राख्ने, कति कस्तो कारबाही गर्ने भने उसले गर्ने हो। त्यो कामहरू कन्टिन्यू चलिराखेको छ। अहिले धेरै धेरै कन्ट्र्याक्टरलाई हामीले कारबाहीमा गइराखेका छौँ। अहिले तपाईँले जुन ब्रिजको गुणस्तरको कुरा गर्नु, म एउटा यो मौकालाई क्यास गर्न चाहन्छु। नेपालमा यत्रो ठुलो महाभूकम्प जाँदाखेरि एउटा पनि ब्रिज भूकम्पको कारण क्षति भएको हामीले सुनेनौँ। त्यसपछिको बर्खामा बरु 3टा बाढीले बगायो, पहिरो आएर 3टा सानसानो पुल, नयाँ पहिरो ट्रिगर्ड भयो भूकम्प पछाडि र तीन ठाउँ चाहिँ पुल बगायो। तर त्यो चाहिँ भूकम्पकोमा नभइकन पहिरोले नै थिचेर बगाएर लिएर गयो। त्यस कारण ब्रिजको केसमा हो कहाँ कहीँ वर्कम्यानसिप खराब छ। मैले कोही कोही ठाउँमा हेर्दा पनि एकदम क्वालिटी हेर्दा पनि नराम्रो देखिने पनि कन्डिसनहरू छन्, त्यस्तो हाम्रो स्टडीमा नि आइरहेको छ। तर ओभरअल रूपमा हेर्ने हो भने ब्रिजको क्वालिटीमा हामी कुनै कम्प्रोमाइज छैन। र सडकको केसमा पनि हो, काठमाडौँ मैले अघि भने नि धेरै फ्याक्टरहरू छ सडक ड्यामेज हुनेमा, त्यसमा एउटा जिम्मेवार निकाय हामी पनि हौँ, नभएको होइन। तर हामीले बाहिरतिर हेऱ्यौँ भनेदेखि सडकहरू क्वालिटीका बनेका छन्, त्यसमा चाहिँ म ठोकाका साथ भन्न सक्छु।
वर्षैनी जस्तो सडक विभागले लगभग 40 अर्बको हाराहारीमा बजेट खर्च गर्छ होइन, त्यो अनुसारको उपलब्धि त्यति भएन भन्ने गुनासो छ, तपाईँ मान्नुहुन्छ?
उपलब्धि त कसरी भएको छैन भन्ने, गत साल हामीले करिब करिब 700 किलोमिटर सडक कालोपत्रे गऱ्यौँ। काठमाडौँ मात्रै नेपाल होइन, मेची महाकाली नै छन्।
होइन।
70-80वटा ब्रिज पोहोर साल कम्प्लिट गऱ्यौँ। यो साल पनि हाम्रो 700 किलोमिटर बाटो कालोपत्रे गर्ने टार्गेट थियो यो आर्थिक वर्षमा। अहिले रनिङ जुन अहिले हामी अन्तिम अन्तिममा छौँ 72-73को लागि। मैले अघि भने हाम्रो जेठ मसान्तसम्ममा 300+ किलोमिटर मात्रै सडक कालोपत्रे गर्न सकेका छौँ हामीले। किनभने मैले अघि पनि भने भूकम्पको असर रह्यो, त्यसपछि नाकाबन्दीको असर रह्यो र चैत फागुन चैतसम्ममा रह्यो, स्पेसल्ली मध्यमाञ्चल र पश्चिमाञ्चलमा।
तर विगतका वर्षहरूमा कामको गति चाहिँ यस्तै सुस्तै हुन्थ्यो।
होइन सुस्त अहिले साँच्चै भन्ने हो भने सबभन्दा बढी भौतिक प्रगति हासिल गर्ने विभाग हाम्रोमा आउँछ। अहिले पनि जेठ मसान्तसम्मको डिस्पाइट अफ धेरै कुराहरूले जुन असर गर्यो त्यति हुँदाहुँदै पनि जेठ मसान्तसम्ममा हाम्रो भौतिक प्रगति 55% हो। तपाईँले नेपालको ओभरअल हेर्नु भने 29-30% मात्रै हुन आउँछ र अहिले पनि हामी 85% पुग्छ भन्ने हामीलाई लाग्छ हाम्रो टोटलमा।
अब जस्तो नि सडक भने विकासको सूचक पनि हो नि होइन, देशका सडकहरू कस्तो छ त्यसले पनि देशको स्थिति दर्शाउँछ, हाम्रो गहना पनि हो।
डेफिनेटली शङ्कै छैन, शङ्कै छैन, शङ्कै छैन।
कहिलेसम्म होला अब जस्तो नि सडक विस्तार गर्ने, एक्सप्यान्ड गर्ने, त्यसलाई स्तरोन्नति गर्ने भने अत्यन्तै सामान्य कुरा हो नि होइन, तर यही सामान्य कुराबाट पनि हामी वर्जित छौँ। लगभग टेन्टेटिभ कति वर्षपछि चाहिँ हामी हाम्रा राजमार्गहरूलाई एकदमै फ्ललेस बनाउन सक्छौँ होला?
सुरुवात भएका छन्, सुरुवात भएका छन्। म कान्तिपुरलाई आग्रह गर्न चाहन्छु, एक दुईवटा सडक भिजिट गरेर त्यो पनि जनतालाई देखाउने प्रयत्न गर्नुहोस्।
अबको कति वर्षपछि
अहिले सडक विस्तार एकदम हाई क्वालिटी हाई स्ट्यान्डर्डको बाटो हामी आफैले बनाइराखेका छौँ।
त्यस्ता बाटोहरू देखाइरहेछौँ हामीले,
अहिले बुटवलको बाटो, भैरवा बुटवलको बाटो बनिरहेको छ, जुन 6 लेनको बनिराखेको छ, ब्युटिफुल बाटो बनिरहेको छ। अहिले हामी त्यही क्वालिटीको बाटो बनाउन गइरहेका छौँ रानी विराटनगर इटरीसम्म, जटै जनकपुर भिट्टामोडसम्म। त्यस्तै वीरगञ्ज पथलैयाको कन्ट्र्याक्ट भर्खर भयो, त्यो पनि अब यो आर्थिक वर्षदेखि काम सुरु हुन्छ। भैरवाको मैले कुरा गरिहालेँ, भैरवा बुटवलको 24 किलोमिटर बाटो ब्युटिफुल्ली बन्दैछ, सकेको छैन। त्यस्तै नेपालगञ्ज कोहलपुरको बाटो बनेको छ। र यस्तै हामी भारतीय सीमाबाट पूर्व पश्चिम जोड्ने, पूर्व पश्चिम हाई जोड्ने बाटो, मेजर बाटोहरूलाई हामी 6 लेनमा डेभलप गरिराखेका छौँ। अब पछिको कुरा गर्दाखेरि हामीले अब इस्ट वेस्ट हाइवेलाई पूर्व पश्चिम राजमार्गको काकडभित्तादेखि बुटवलसम्मको लागि 4 लेनमा हामी विस्तार गर्न गइराखेका छौँ। डोनरसँग हाम्रो कुरा भइराखेको छ। नानघाट बुटवल सेक्टर त यही आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा कन्ट्र्याक्ट हुँदैछ एडिबीको फन्डिङमा। त्यस्तै हामीले
काम भइरहेछ। नारायणगढ मोगलिन सडक खण्डमा समस्या छ, तपाईँहरू समस्यासँग जुझ्नका लागि तयार भएर बसिरहनु भएको छ होइन, काम जारी छ।
एकदम तयारी गरिराखेको छ। मैले भनिहालेँ अर्को सालदेखि नयाँ बाटो बन्दैछ।
धन्यवाद सबैका लागि, समय सकियो।
हस्, धन्यवाद, धन्यवाद समाजी।
भन्नुहुन्थ्यो सडक विभागका महानिर्देशक माधव कार्की, हाम्रा राजमार्गहरूको अवस्था के छ, नारायणगढ मोगलिन सडक खण्ड कहिलेसम्म सुधार आउँछ र देशका अन्य राजमार्ग र काठमाडौँभित्रका सडक र गल्लीहरूको अवस्था किन सुध्रिन नसकेको, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।